गुड मर्निङ एन्ड नमस्कार सबैजनामा नेपाल अकाउन्टिङ पाठशालाको तर्फबाट र स्वागत छ मेरो यो युट्युब च्यानलमा। हिजो जुन जस्तै हामीले एउटा टपिकको कुरा गरेको थियौँ हैन, के टपिकको कुरा गरेको थियो कि कसरी चाहिँ हामी चाहिँ पिरियोडिक इन्भेन्टरी सिस्टमभित्र डिफ्रेन्ट ट्याक्टिक्स युज गरेर मटेरियलको जुन भ्यालुएसन फाइन्ड आउट गरेको थियौँ, फिफो मेथड, लिफो मेथड र वेटेड एभरेज कस्ट मेथड। हिजोकै क्वेसन जुन हिजो इक्जाममा जुन हिजो इक्जामको क्वेसन जुन गत वर्ष 2082 सालमा एनइबीले 12 क्लासलाई अकाउन्ट सब्जेक्टको जुन सोधिएको 17 को 2 नम्बरमा जुन क्वेसन 17 को 2 नम्बरमा 3 मार्क्समा जुन क्वेसन सोधेको थियो अन्डर पिरियोडिक इन्भेन्टरी सिस्टममा भ्यालु अफ क्लोजिङ स्टक र cost of goods sold find गर्नलाई, त्यही क्वेसनलाई म लिएर आएको छु। तर क्वेसनमा के चेन्ज गर्दैछु, सेम क्वेसनमा पर्पेचुअल इन्भेन्टरी सिस्टम मैले हाल्दैछु। हेर्नुहोस् त तपाईँहरू क्वेसन बोर्डमा लेखिएको छ, the following store transactions are provided for the month of Magh. Magh फर्स्टको opening stock 500 unit 20 रुपियाँको दरले, माघ 7 को purchase 600 units at the rate 22 रुपिसको दरले, त्यस्तै माघ 15मा फेरि पर्चेज गरेछ 800 युनिट 23को दरले र माघ 25मा सोल्ड गरेछ 1500 युनिट। अनि रिक्वायर्डमा के भनेको छ, भ्यालु अफ क्लोजिङ स्टक र cost of goods sold under FIFO method जुन पर्पेचुअल इन्भेन्ट्री सिस्टमभित्र फाइन्ड आउट गर्नु छ। हिजो नै मैले के भनेको थिएँ भिडियोमा कि तपाईँले पर्पेचुअल इन्भेन्ट्री सिस्टममा हामीले के गर्नुपर्छ, स्टोर लेजर बनाउनु पर्छ। के बनाउनु पर्छ, स्टोर लेजर, जुनसुकै होस्, चाहे त्यो हामीलाई फिफो होस्, चाहे त्यो लिफो होस्, चाहे त्यो वेटेड एभरेज कस्ट मेथड होस्, पर्पेचुअल इन्भेन्ट्री सिस्टमको लागि हामीले अन्डर which method जुन होस्, अन्डर कुनै ट्याक्टिक्स होस्, त्यो ट्याक्टिक्सको लागि सबभन्दा पहिला स्टोर लेजर बनाउनु पर्यो। अनि त्यसपछि हामीले इजिली चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। अब रह्यो कुरा यो बनाउने कसरी, त म तपाईँहरूलाई सिकाइरहेको छु कसरी बनाउने। सबभन्दा पहिला माथि के लेख्ने, स्टोर लेजर हैन, स्टोर लेजर अन्डर कुन मेथड हो, फिफो हैन, फिफो मेथड लेख्छु। अब फिफो मेथड लेखेपछि कुन मन्थको लागि हो, माघको लागि, for the month of Magh. Format अलि लेन्दी फर्मेट छ, ध्यान दिएर हेर्नुहोस् है। फर्मेटको कुराकानी गर्दाखेरि जस्तै हैन ठाउँ पनि एक निकै साह्रो कम छ, त के गर्छु, डेट सबभन्दा पहिला के हुनु पर्यो, डेट, त्यसपछि पर्टिकुलर्स, त्यसपछि रिसिप्टको कलम, त्यसपछि इस्युको कलम र त्यसपछि ब्यालेन्सको कलम। अब यो यसमा चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ जटिल फर्मेट छ हैन। फर्मेट सबभन्दा पहिला याद हुनु पर्यो, बनाउनलाई त फर्मेट याद हुनु पर्यो नि, र त्यो कुरा हामीले गर्नुपर्छ। राम्ररी हेर्नुहोस्, राम्ररी बुझ्नुहोस् हैन। अब सबभन्दा पहिला यहाँ के लेख्छौँ, डेट, त्यसपछि पर्टिकुलर्स, अनि डेट पर्टिकुलर्स लेखिसकेपछि अब यहाँ के लेख्छौँ, मैले अघि नै भनेको थिएँ रिसिप्ट, रिसिप्ट्स भइहाल्यो, यसमा क्वान्टिटी, त्यसपछि रेट अनि यसमा अमाउन्ट। यहाँ अब के हुन्छ, अर्को कलम इस्युको कलम, यसमा पनि पहिलोमा क्वान्टिटी, त्यसपछि रेट, त्यसपछि अमाउन्ट। अब यहाँ चाहिँ अर्को कलम के को हुन्छ, ब्यालेन्स हैन। स्टोर लेजरको यही फर्मेट हो, यहाँ हुन्छ क्वान्टिटी, रेट र अर्को अमाउन्ट। अब रह्यो कुरा यो फर्मेट, जुनसुकै तपाईँ स्टोर लेजर बनाउनुहोस् अन्डर कुनै टेक्निक्स, चाहे फिफो होस्, चाहे त लिफो होस्, चाहे त वेटेड एभरेज कस्ट मेथड होस् या फेरि सिम्पल एभरेज मेथड होस्, तर कुन अन्तर्गत, पर्पेचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत तपाईँले कस्ट अफ गुड्स सोल्ड र भ्यालु अफ क्लोजिङ स्टक कसरी फाइन्ड आउट गर्ने, स्टोर लेजर प्रिपेयर गरेर बनाउने। त्यो स्टोर लेजर प्रिपेयर गरेर बनाउने भनेको फर्मेट यस्तो, डेट, पर्टिकुलर्स, रिसिप्टको क्वान्टिटी, रेट र अमाउन्ट, त्यसपछि इस्यु, क्वान्टिटी, रेट र अमाउन्ट र त्यसपछि ब्यालेन्स हैन, क्वान्टिटी, रेट र अमाउन्ट। अब रह्यो कुरा गर्ने कसरी हैन, सजिलो छ, तपाईँले केही खासै गाह्रो छैन। माघ फर्स्ट हैन, माघ भनेको अब यहाँ हेर्नुहोस् त, डेटमा पहिला माघ फर्स्ट लेखौँ हैन। गाह्रो छ भने माघ कति महिनामा पर्छ, जस्तै वैशाख, जेठ, असाढ, सावन, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पुस, माघ हैन, भनेको दसौँ महिना, त्यसरी पनि लेख्दा हुन्छ। त ओपनिङ स्टक छ, पर्टिकुलर्स कलममा के लेख्नुहोस्, ओपनिङ स्टक। र ओपनिङ स्टक त अलरेडी जुन कम्पनीसँग हुन्छ, कम्पनीसँग अलरेडी हुन्छ भनेको यो सिधै कहाँ जान्छ, इस्युमा पनि जाँदैन, रिसिप्टमा पनि जाँदैन, ब्यालेन्समा जान्छ। कहाँमा जान्छ, ब्यालेन्समा। 500 युनिट त क्वान्टिटीमा 500 हाल्ने, युनिट भनेको कहाँ हाल्ने, 500, क्वान्टिटीमा रेट कति छ, 20।
त 500 मल्टिप्लाइड 20 कति हुन्छ? 10,000। यो भइहाल्यो, ठिक छ, यो भयो। त्यसपछि अब हामीले के गर्नुपर्छ? अर्को भनेको पर्चेस गरेको छ, हेर्नुहोस् त माघ 7, त म यहाँ 7 लेखेँ। के गरेछ? पर्चेज। पर्चेस गरेपछि के हुन्छ? रिसिप्ट कलममा जान्छ। कुन कलममा जान्छ? रिसिप्ट कलममा। पर्चेस गर्ने बित्तिकै तपाईँले कुन कलममा जान्छ? रिसिप्ट कलममा। कुन कलम? रिसिप्ट। किनभने आयो नि, पर्चेस गर्दाखेरि सामान आयो, त्यसैले कुन कलम? रिसिप्ट कलम। के गरेछ? 600 युनिट। कतिको दरले? 22को दरले। अब मल्टिप्लाई गर्नुहोस्, 600 मल्टिप्लाइड 22 कति हुन्छ त्यो भन्नुहोस् त मलाई। 13,200। त यो 13,200। अब यहाँ इस्युमा केही फरक परेन। कहाँ जान्छ? पहिलाको हामीसँग अलरेडी मेटेरियल कति एभाइलेबल छ? 500, 20को दरले 10,000। नयाँ मेटेरियल कुन थप्यो? 600। यसरी ब्यालेन्स गर्ने, 600 22को दरले 13,200, यो भइहाल्यो। अब त्यसपछि अब अर्को डेटमा चाहिँ के पर्चेस गरे? माघ 15को फेरि पर्चेस गरे। कति पर्चेस गरे? 800 युनिट। त फेरि इस्यु गरे, त 800 युनिट कतिको दरले? 23को दरले। त 800 मल्टिप्लाइड 23 गरौँ हैन, कति भयो? 18,400। अब हामीसँग ब्यालेन्स कति बच्यो? इस्युमा केही फरक परेन। अब ब्यालेन्स कति बच्यो? पहिलाको मेटेरियल 500 20को दरले 10,000। त्यस्तै हामीले फेरि 600को अलरेडी छँदैछ 22को दरले 13,200। र अहिले जुन भर्खर पर्चेस गरेको छ 800 23को दरले 18,400। अब यति हामीसँग बच्यो हैन। अब माघ 25मा के गरेको छ हेर्नुहोस् त, सोल्ड गरेछ। कति सोल्ड गरेछ? 1500 युनिट। अब कुन मेथोडोलोजी छ? FIFO methodology. त फिफोमा के ट्याक्टिक्स छ? हिजो नै मैले भनेको थिएँ फिफोको ट्याक्टिक्स भनेको के? जम्मा 1500 युनिट सोल्ड गर्नु छ भने सबभन्दा पहिलाको युनिट पहिला सेल गर्ने। त सबभन्दा पहिला कुन छ? पर्चेज ओपनिङ स्टकको। सबभन्दा पहिला ओपनिङ स्टकको क्लियर गर्ने। त 500 सोल्ड गर्दाखेरि कुन कलममा हुन्छ? इस्यु कलममा। त पहिला 500को युनिट सोल्ड गर्ने, कति? 20को दरले कति भयो? 10,000। अब 1500 गर्नु छ, 500 गयो, अब 1000 अझै, त हजार पहिला कहाँ लिन्छु? 600। यो पर्चेज लिन्छु, त्यसपछि 600 22को दरले कति भयो? 13,200। अब त्यसपछि अर्को कुन छ? 800। यहाँबाट त 6 5 1100 पुग्यो। यहाँबाट अब कति बेच्न बाँकी हेर्नुहोस् त, 6 5 6 5 1100 बेचेको छ 1500, त भनेको 400 अझै बाँकी। 400 कहाँबाट लिन्छु? यहाँबाट लिन्छु हैन। त 400 कतिको दरले? 23को दरले। त 400 मल्टिप्लाइड 23 कति भइहाल्यो? 9200। अब यहाँ मेटेरियल कति बच्यो बाँकी हेर्नुहोस् त, 500 सक्यो, यहाँ गरिदिउँ, 600 सक्यो, त्यो पनि गयो। 800बाट 400 हामीले लियो 23 रुपियाँको दरले 9200। त बच्यो कति? 400 बच्यो 23को दरले 9200। यो भइहाल्यो। यसरी हामीले के गर्ने? फिफो अन्तर्गत। फिफो अन्तर्गत के ट्याक्टिक्स फलो गर्यौँ कि हामीले सिम्पल कुरा छ कि सोल्ड कति गरेको छ? 1500 क्वेसनमा भनेको छ नि। र सोल्ड जति गरेको छ, फिफो मेथडको नियम के छ कि सबभन्दा पहिलाको स्टकलाई सेल गर्ने। त सबभन्दा पहिला कुन छ? 500, त्यसपछि कुन? 600, 1100 पुग्यो। अब यहाँ बाँकी 400 यहाँबाट बेच्ने हो। फिफोको यही टेक्निक छ कि सबभन्दा पहिलाको स्टक पहिला सेल गर्ने, त्यसपछि अर्को, त्यसपछि अर्को। त यो भइहाल्यो। अब कस्ट अफ गुड सोल्ड कसरी निकाल्ने? त कस्ट अफ गुड सोल्ड निकाल्नलाई सिम्पल कुरा छ हैन। यहाँ यस अब धर्को तानिदिनु, यति काम हाम्रो सक्यो हैन। त cost of goods sold, cost of goods sold भनेको यो जम्मा हैन। इस्यु कलममा कति गरेको छ हेर्नुहोस् त, इस्यु कलममा जति सेल गरेको छ त्यही के भइहाल्छ? Cost of goods sold. त क्वान्टिटी कति सेल गरेको? 6 5 11 4 1500 हैन, 1500 जम्मा यो प्राइस टोटल अमाउन्ट चाहिँ जोडिदिने। टोटल अमाउन्टलाई जोडेपछि के हाल्छ? टोटल अमाउन्ट आउँछ कस्ट अफ गुड्स सोल्डको त 10,000, त्यसपछि 13,200, त्यसपछि 9,200 भनेको जम्मा कति भइहाल्यो? 32,400। यो भइहाल्यो कस्ट अफ गुड्स सोल्ड। अनि एन्डिङ इन्भेन्ट्री भनेको भ्यालु अफ क्लोजिङ स्टकलाई नै हामी के भन्छौँ? एन्डिङ इन्भेन्ट्री भन्छौँ। यहाँ फेरि भ्यालु अफ क्लोजिङ स्टक भनेको एउटै कुरा हो। अब यो कसरी फाइन्ड आउट गर्ने हेर्नुहोस् त, यहाँ ब्यालेन्स कलममा जुन अन्तिममा बचेको स्टकले नै त एन्डिङ इन्भेन्ट्री हो नि। त यो 400 युनिट कतिको दरले? 23को दरले 9,200। अनि अब भइहाल्यो। यसरी हामीले कुन अन्तर्गत बनाउने? फिफो अन्तर्गत।
त्यो स्टोर लेजर सिम्पली यसरी बनाउनु पर्छ र पर्पेचुअल इन्भेन्ट्री सिस्टमभित्र चाहिँ यस्तै फिफो बनाउने, यस्तै लिफो बनाउने र वेटेड एभरेज बनाउने। खालि ट्याक्टिक्स के छ फरक छ, टेक्निक मात्रै फरक छ, बाँकी सब सिमिलर छ। त अब म तपाईँले के गर्छु, यही क्वेसनलाई म यहाँ लिफो बनाउँछु, लिफो अनुसार पनि सिकाइदिन्छु हैन। यही क्वेसनलाई म के गर्छु, वेटेड एभरेज बनाउँछु, तपाईँले त्यो पनि सिकाइदिन्छु। सजिलो गरी छ हैन, यति त बुझ्नुभयो होला। केही डाउट्स हुन्छ भने सोध्नु होला है।